हेलो ग्याङ, के छ के छ के छ? अहिले चाहिँ म ठ्याक्कै यो ट्रान्समिटर चोकमा आइपुगेँ। घाम चाहिँ यहाँ खत्रै लागिरहेको रहेछ। आज चाहिँ खतरा घाम लागेको छ है। अब चाहिँ हल्का दसैँको भाइब्स आएको आएको भइरहेछ होइन। पानी बस्यो, आज चाहिँ पानी परेन, हिजो साँझ साँझ चाहिँ पानी पऱ्यो वाइल्ड। अनि त्यही हो, आज चाहिँ बिहान मिठो छ, बिहानैदेखि घाम तपाईँहरू देख्न सक्नुहुन्छ, खत्रै लागिरहेछ। गुड आफ्टरनुन सबैजनालाई, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ अर्को भ्लग बनाउनलाई चाहिँ म माथि हाम्रो माथि पार्क चुल्ली डाँडा नामका चोर जाँदैछु। अनि अहिले चाहिँ ठ्याक्कै म त्यहाँ जाने बाटोमा आइपुगेको छु। अनि हल्का गर्मी भइरहेछ, हिँडेको भयो नि त, त्यही भएर ठिक छ। बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो यो डाँडा पार्क हो, खास अहिले चाहिँ पार्क भएको छ। यो पार्कको नाम त के थियो त्यो ठ्याक्कै म अहिले भन्छु। अनि खास जाने बाटो चाहिँ उता नयाँ गाउँ बाटो हो, तर म चाहिँ यो पुरानो बाटो जान मन लागेर आज पुरानो बाटो जान खोजिरहेको भनौँ न। अनि ठ्याक्कै पुरानो बाटो चाहिँ यहाँ चाहिँ पछाडि देख्न सक्नुहुन्छ। यो सिधै रोटे गयो भने चाहिँ हाम्रो यता माथि नयाँ गाउँ धारपानी भचिक जाने बाटो भयो। अनि म चाहिँ यो जब कि यो बाटो चाहिँ कुन बेला भने जब कि यो रोड नआउँदाखेरि चाहिँ यो बाटो मान्छेहरू यताको मान्छेहरू उताको मान्छेहरू चाहिँ यो बाटो हिँड्नुहुन्थ्यो कि पहिला। अनि त्यो बाटो चाहिँ अझै कोही पनि हिँड्दैन। अनि आज म एक्लै छु, अनि त्यो बाटो हिँड्न गइरहेको छु है त। के हुन्छ कसो हुन्छ म बाटोमा सबै तपाईँहरूलाई भन्ने नै छु। यहाँ एउटा अचम्म चाहिँ एउटा ढुङ्गा थियो, पहिला हामी यो गोठालो जाँदाखेरि देखिन्थ्यो होइन त्यो ढुङ्गा। अनि त्यो ढुङ्गा यहाँ बानामा थियो, भेट्यो भने म तपाईँहरूलाई देखाउँछु छ कि छैन भन्ने कुरो है। अहिले चाहिँ म ठ्याक्क यहाँबाट बाटोबाट उक्लिएर आएँ माथि। हो त्यता चाहिँ चिलाउने भयो क्या अरे, त्यो माथि सिरनथान मन्दिर भयो त्यहाँ टाढा। अनि अर्को तपाईँहरूको भनेको चिप्लेटी भयो, यता उम्रुङ छ। आज चाहिँ खत्रै खुल्या छ है दिनहरू, सही हो, बबाले दामी आएको छ है। 360 भ्यू ल हेर्नुहोस् हैट, सही हो दामी ल। अनि त्यही माथि जाँदैछ अहिले चाहिँ, त्यही हो। अझै दामी भ्यू म डाँडामा गएर देखाउँछु, त्यसको लागि तपाईँहरू हेर्दै चाहिँ बस्नु होला। यो ढुङ्गा चाहिँ यो हो कि, यो ढुङ्गामा चाहिँ ठ्याक्कै यतापट्टिबाट यहाँ हाम्रो खुट्टाको यस्तो छ कि, यो चाहिँ ठ्याक्क मान्छेको हिँडेको छ क्या छाप यो ठ्याक्कै। यो थाहा छैन खोपेर बनाएको हो कि के हो, ठ्याक्कै मान्छेको जस्तो छ क्या। ल हेर्नु न, चट्टाइ यो 5वटा औँलीको डाम भयो। अनि यो पुरै चाहिँ के भन्छ यो खुट्टाको यो पन्जाको डाम छ कि यो है। यो को कोलाई थाहा थियो है, यो चाहिँ मैले तपाईँहरूलाई रिमाइन्ड गरिदिएँ, प्लिज थाहा हुने सबैजनाले चाहिँ कमेन्ट गर्नु होला। म अहिले यहाँ धेरै भ्यू देखाउन चाहन्न तपाईँहरूलाई, किनभने अझ भ्यू बबाल देख्नेवाला छ, डाँडाबाट बबाल भ्यू आउँछ क्या। पहिला बाटो यो चाहिँ बाटो थियो पहिला, अहिले चाहिँ खत्रै जङ्गलै भएर रहेछ। म जान त सक्छु नि माथि, त्यो पनि स्योर छैन है। बाटो चाहिँ मलाई यो मान्छे पहिला हिँड्ने बाटो हो क्या, यो पुरै खत्रै बाटो हो क्या। अनि अहिले चाहिँ अब रोडले गर्दाखेरि विकासले विनाश ल्याउँछ भनेको यही हो क्या गाइस, हो कि होइन भन्नु त ल। यो पहिला मान्छे हिँड्ने बाटो हो, खतरा मान्छे गुटुट हिँड्थ्यो, आजभोलि मान्छे हिँड्ने बाटोमा हेर्नु न घाँस यस्तो जङ्गल भइरहेछ है। ठिक छ, मलाई हिँड्नलाई सङ्कोच छैन, किनभने म यता यता हिँड्छु। अनि बाटो चाहिँ यही हो कि पहिला हिँड्ने मान्छे हिँड्ने बाटो हो, यस्तो छ हालत। म तपाईँहरूलाई अब एकैछिनमा बिच चौतारो पुगेर भेट्छु है त ल। जङ्गल बाटोमा राम्रोसँग हेर्नुपर्छ, सर्पहरू नि आउनु सक्छ।
बाटो यहाँ त बाटै ब्लक गर्दैछ, बाटै ब्लक गरिदिने त नि, म आउँछ भनेर थाहा पाएर हो कि अरे। अनि त्यही हो, यो पनि चौतारा थियो। अनि नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन चौताराको, यो पनि एउटा चौतारै हो। यहाँ देख्न सक्नुहुन्छ है, ढुङ्गाको पुरै वालहरू छ, रुख पनि छ है, लाकुरीको रुख। यो चाहिँ अब मान्छे नहिँडेपछि बाटो यस्तो, चौतारा यस्तो। त्यही हो, हल्का पसिना नि आइरहेछ। अनि ल यहाँबाट चाहिँ चिप्लेटी चाहिँ बबाल देख्नुहोस् ल, चिप्लेटी बजारमा एकचोटि सर हेरिदिउँ। यो चिप्लेटी बजार यो चाहिँ हाम्रो चट्ट बाटो हेर्नुहोस् ल। कुहिरो त मभन्दा हल्का हल्का भएको छ यार, हेर्नु त। आम्मामा, बाघै आउँदा भने डर लाउने यार। यता हो क्या बाटो? अब हेर्नु न ल, पुरानो बाटो कुन हो चिन्नै गाह्रो क्या यहाँ। यता हो यो बाटो जस्तो लाग्यो, यही हो, यही हो। मैले जुगाले अट्याक हानिसकेको छ यार। जुगा चाहिँ फेरि आज घाम लागेको भएर अलिक कम आएको हो जुगा, नत्र चाहिँ जुगा चाहिँ फेरि कमी हुँदैन है। के हो र भने यहाँ पनि एउटा के अरे चौतारा रहेछ। चौतारा चाहिँ अलि के हो र बाटो सब ब्लक गरिदिएको हेर्नु त ल। थैट यो दाउरा चाहिँ यहाँ आउनु है, यहाँ काटिराखेको रुख छ, अर्को काट्नु पनि पर्दैन तपाईँहरूलाई। दामी दामी छ। थैट खतरै रहेछ क्या, यस्तो छिरेर जानुपर्छ अरे। यो बिचको चौतारा आइपुग्न है। ल साथीहरू टेन्सन के, यो बिचको चौतारामा बस्छु। मैले केही खानेकुराहरू ल्याएको थिएँ, खान्छु भनेर सोचेको, चौताराको हालत हेर्नु त यस्तो रहेछ। अब हुन्छ त, दुइटै चौतारा यस्तो अवस्थामा रहेछ। अब यहाँ हुँदैन, एकैचोटि पार्कमा गएर भेट्नुपर्छ। पार्कमा बाटो हेर्नु न, बाटो, my God. चौतारामा बसेर खाजा खान्छु भनेको चौताराको हालत चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ है। ल गाह्रो, अब हिँड्दैछु म पुरै खरै खर यत्रो भएर। अनि पसिना। यहाँ चाहिँ मलाई किन किन कटुस पाउँछु होला भन्ने आशा लागेको छ। यी यहाँ हुन्छ है कटुसी, यसमा ठिक छ, कटुस पाएन तर मैले यो पाएँ। यो भित्र चाहिँ पुरै कटुस हुन्छ। यत्रो खसेछ यार, सब किराले खाइ केले खाएछ कि। कटुस चाहिँ भुइँमै पाउनु पर्ने चिज हो खास। अनि यार खसेको पाकेको चाहिँ ठिक छ, मैले यो पाइसकेको छु। अहिले यसलाई नै फुटाएर खानुपर्ने हुन्छ है। पाएन, पाएको भए मरिजाउँ। आमामा हेर्नु त झन् के हो यस्तो। यही हो कटुसको काँडा हो यो चाहिँ है। यसको भित्र हुन्छ दाना चाहिँ, तर मैले एउटा पनि दाना चाहिँ पाउनै सकेको छैन। एउटा पिस भनेको यो पनि किराले खाएको रहेछ क्या। छ्या, सब खै एउटै पाएन यार, सब खाइसकेको रहेछ क्या। यो ढिलो भयो कि मैले खोज्नलाई। मलाई कटुस पाउने टाइम त यही जस्तो लाग्छ कि अलि अगाडि भदौतिर हो र। पहिलाको हिँड्ने बाटो चाहिँ यही हो, तर म पार्क जानलाई चाहिँ यो बाटो जान्छु।
चक्क जङ्गलको बिचमा छ अहिले चाहिँ म पुरै जङ्गली भाइसमा हिँडिरहेको छु है। सर म चाहिँ अहिले लगभग लगभग टपमा आइसकेँ। अब म तपाईँहरूलाई यहाँबाट चाहिँ पुरै भ्यू देखाउँछु। चिप्लेटीको चाहिँ देख्यो, अरू चाहिँ खासै यो चाहिँ चिप्ले सर चिप्लेटीको भ्यू देखेको छ, चट्ट दामी। ल कमेन्ट गर्नु है चिप्लेटीको भ्यूलाई कति 10मा कति पाउँछु कमेन्ट गर्नु ल चिप्लेटीको भ्यूलाई। अब माथि जान्छु म पार्कमा। निकै नै मलाई I need rest, किनभने म एकदम थाकिसकेको छु। अझै पनि सफर अझै बाँकी नै छ मेरो, मलाई अझै पनि हिँड्नै छ धेरै। यसलाई चाहिँ के भन्छ भने ठ्याक्कै बिर्सेँ। यो चाहिँ यहाँ चाहिँ पूजा हुन्छ है उमा, यो सङ्क्रान्तिमा। ल पार्क त छैन त यार केही, के हो र यस्तो? ल सेट, खोइ त ऊ तल्लो भयो। ल गाइस अचम्म यार, कहिले हो यस्तो? यो यताको सिन देखाउनुभन्दा अगाडि म तपाईँहरूलाई भन्छु, नम्काचौरको बारेमा कसलाई तपाईँहरूलाई थाहा छ प्लिज कमेन्ट गर्नुहोस् त ल। अनि यहाँ चाहिँ मैले अस्ति नै भनेको थिएँ, यो पहिलो भिडियोमा पनि भनेको थिएँ, नम्काचौर डाँडामा चाहिँ एउटा चौरी छ, त्यो चौरमा चाहिँ पहिला फुटबल म्याचहरू हुन्थ्यो तिजमा, अनि यस्तै ओकेजनहरूमा फुटबल म्याचहरू भइरहेको थियो। अनि ग्राउन्ड थियो एउटा, त्यो ग्राउन्डमा चाहिँ म एकचोटि जान्छु भनेको, अहिले त ग्राउन्डको अवस्था हेर्नु त यस्तो रहेछ ल। हेट ल हेर्नु त ग्राउन्ड त पुरै ग्राउन्ड त पुरै यहाँ त खनेर यस्तो पो बनाएछ त। ए त ओहो, यहाँ त बवाल ग्राउन्ड थियो नि पहिला, कहाँ म्याच खेल्थ्यो त नि। ओहो ए नम्काचौर डाँडाको ग्राउन्डको यस्तो छ अवस्था है। अहिले चाहिँ म तपाईँहरूलाई नम्काचौर डाँडा देखाउन आइरहेको छु। अनि पार्क हो यो, अहिले चाहिँ पार्क बन्यो हो यो पार्कले चाहिँ ग्राउन्ड चाहिँ ध्वस्तै बनाइदिएछ ल। ओहो पुरै काँच फुलेको छ है यता चाहिँ, सही हो। रमाइलो भइरहेछ है, केही छैन, काँच फुलेछ। ल ल ल ल अब तपाईँहरूले नम्काचौर डाँडाको 360 भ्यू चाहिँ देखाइदिनु पऱ्यो नि उपारामा। सर ल यही हो, जङ्गल छ यो चाहिँ, यो बाटो चाहिँ म आएको अहिले भर्खरै। ल नम्काचौर डाँडा यस्तो पो भएछ, मलाई चाहिँ थाहा थिएन, तपाईँहरू को कसलाई थाहा थियो है, थाहा नहुनेहरूले चाहिँ हेरिदिनु अहिले चाहिँ। अनि बल हराउने के के थियो, अनि झगडा पर्ने मान्छेहरू होइन, यस्तो हुन्थ्यो नि निकै यता त। अनि म्याचहरू चाहिँ यहाँ, अनि एक नम्बरमा चाहिँ यो डाँडामा छ नि त, एक नम्बरमा समस्या चाहिँ के हुन्थ्यो भने पानी खान समस्या हुन्थ्यो कि, पानी नपाउने कि। तल पनि एउटा ग्राउन्ड थियो, तर त्यहाँ चाहिँ लास्ट झ्याडी भइसकेछ। अनि त्यही हो, फाइनल्ली म चाहिँ पार्कमा आइपुगेँ। अनि यो पार्कमा के छ त आज हेरौँ, के के बनाएछ। पुरै रेलिङहरू त देखेँ मैले है, यहाँ पुरै रेलिङहरू रहेछ यस्तो यस्तो। अनि पार्क सायद बन्दै गरेको होला यो हो। यहाँ चाहिँ पुरै यही हो, सही हो। दामी हावा चलेको अहिले चाहिँ, यस्तो गर्मी भएको थियो, ब्याग राखेर बस्नुपर्छ।
ल अहिले चाहिँ मैले क्यामेरा अडाउने स्ट्यान्ड पनि पाइसकेको छु। ब्याग निकालौँ। लास्ट चाहिँ भन्दा नि अति धेरै गर्मी भयो। सही हो। ल 360 भ्यू हेऱ्यौँ त। Ready 1 2 3 go. त्यो चाहिँ ठ्याक्क नयाँ बजार डाँडा हो हाम्रो थालाजुङ। अनि यस्तरी आएर चाहिँ त्यो चाहिँ यो कोजे डाँडा गाउँको भयो। यहाँभन्दा उतापट्टि चाहिँ कोजे, अनि यहाँ तल नयाँ गाउँ, अनि त्यसपछि त्यो धारापानी बजार भयो, ठ्याक्कै नदेखिने रहेछ है। अनि उता कालीमाटी, त्यो पर देखेको चाहिँ भच्चेको है। अनि त्यो आइला र धारपानी भयो, यता जौबारी पर्छ। सही हो, 360 भ्यू चाहिँ यस्तो यही छ। अनि म चाहिँ आइपुगेँ बल्ल बल्ल है। तपाईँहरूको आउनु बाँकी छ। अब यस्तै गाउँ आएको बेलामा दसैँतिर मिलाएर आइदिनु होला। ल साथीहरू, अहिले चाहिँ म भालेढुङ्गा पार्क, यो अहिले जुन बनिरहेको पार्क चाहिँ भालेढुङ्गा पार्क रहेछ यसको नाम चाहिँ। अनि यो चाहिँ हाम्रो गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वडा नम्बर 8 मा पर्छ। अनि यो पहिलाको योलाई चाहिँ अब यो नयाँ नाम खासै तपाईँहरू सबैले थाहा छैन, चिन्नुहुन्न भने चाहिँ यो चाहिँ पहिला चाहिँ जुन चाहिँ हाम्रो नम्काचुर डाँडा भन्थ्यो है, अनि यहाँ ग्राउन्ड थियो पहिला। अनि त्यस्तै अनि यसमा चाहिँ चुली डाँडा पनि भन्छ। अनि यही हो, यही डाँडामा बनेको हो। अब तपाईँहरू कतिलाई थाहा छैन होला, थाहा अब। अनि त्यही हो, आज म आएँ। अब भिडियो हेरेर कतिले थाहा पाउनुहुन्छ, अनि थाहा पाउनु नयाँ नयाँ को को हुनुहुन्छ यो पार्कको बारेमा थाहा नहुने, अनि लाइक मेरो च्यानलमा नयाँ नयाँ जोडिनु भएको छ भने प्लिज कमेन्ट गर्नु होला है। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है एक नम्बरमा। अनि त्यही हो, यहाँ चाहिँ अब अहिले चाहिँ घाम एकदम लागिरहेछ। अनि अहिले चाहिँ आज हिजो पनि हल्का खुलिएको थियो, अनि हिजो चाहिँ बेलुका फेरि पानी पऱ्यो। आज चाहिँ बेलुका के हुन्छ थाहा छैन होइन, let's see के हुन्छ हेरौँला। अनि त्यही हो, धेरै पछि आज लगभग हाम्रो अहिले गोर्खा सिरान्चोक एरियामा चाहिँ अहिले लगभग एक हप्तापछि चाहिँ होला यस्तो मजाले खुलेको आकाशहरू पुरै यो दामी खुलेको छ होइन। अनि पुरै देखिरहेछ, पानी परेको छैन आज चाहिँ, हल्का कुहिरो त आइरहेछ, सायद अहिले बेलुका पर्न पनि सक्छ। ठिक छ, यत्तिको खुल्नु भने नि धेरै राम्रो हो। अनि त्यही हो, अनि अब त्यत्रो हिँडेर आयो है, मलाई पनि थकाइ लाग्छ। अनि हल्का खाजा लिएर आएको छु। अब मेरो खाजामा के के छ देख्न सक्नुहुन्छ है, म यहाँ निकाल्दैछु। खतरा क्यामेरा अडाउने ठाउँ पाएँ क्या। मसँग छ एउटा रम्बा चाउचाउ, अनि एउटा रहेछ रुचिको म्याङ्गो ड्रिङ्क रहेछ एउटा है। अनि अरू पनि केही छ जस्तो लाग्छ मलाई। अनि पाइनएप्पलको क्रिमवाला बिस्कुट रहेछ है, पहिला खान्थेँ, यो पनि मिठै होला पक्का नै होइन। अनि अर्को छ, अरू पनि ल्याएको थियो नि यार, ल छुट्यो क्या अरू त। ए पाएँ पाएँ। अनि चना, चना भनेको चाहिँ कि घोडाले खान्छ कि छोराले खान्छ है, चना डाइट हो यो चाहिँ। अझै एउटा चिज छुट्यो कि, बवाल चिज कहाँ गयो यार, खसालेँ कि हो मैले। ल छैन नि त यार, अर्कै पकेट ए यता हालेर रहेछ। यो चाहिँ किटक्याट है। ल यहाँ विशालेसँग किटक्याट खाने भयो, यस्तो खाजा खाने भयो, यहाँ आउनुहोस् है तपाईँहरू, अर्कोचोटि आएर खानुपर्छ सँगै। मेरो चाहिँ खाने काम हुन्छ, किन्ने काम चाहिँ तपाईँहरूको हुन्छ नि फेरि। ठिक छ, मेरो आजको खाजा चाहिँ यस्तो छ है। आजको मेरो खाजामा चाहिँ चना, बिस्कुट, जुस, चक्लेट अनि चाउचाउ है। अनि रम्बा चाउचाउ चाहिँ म किन खान्छु भने नि, मैले रम्बा चाउचाउ यो लाइक हाम्रो यो ठाउँ बाहेक मैले अरू अन्त गएँ भने रम्बा चाउचाउ पाउँदिनँ क्या, यति मिठो लाग्छ मलाई होइन। तपाईँहरू कसलाई चाहिँ रम्बा चाउचाउ मनपर्छ प्लिज है कमेन्ट गरिदिनु ल। अनि खान मन लागेको छ भने चाहिँ यता हाम्रोतिर पाउँछ, सिरान्चोक गोर्खातिर आएर खान सक्नुहुन्छ। घुम्ने ठाउँहरू पनि टन्नै छ, म तपाईँहरूलाई बिस्तारै घुमाउँछु। आज यहाँ ल्याएँ, भोलि म अर्को ठाउँ लग्छु। सिद्धनाथ थान छ, यता नागपोखरी भच्चेक छ, यता हाम्रो यो कोटहरू भयो, टन्नै ठाउँ छ। म सबै ठाउँ बिस्तारै घुमाउँछु। कृपया धैर्य गर्नु होला है, पेसेन्ट भएर बसिदिनु होला। बिस्तारै अब एकै दिनमा सबै घुमायो भने त्यसको भ्यालु पनि होइन। बिस्तारै बिस्तारै म सबै ठाउँहरू दामी दामी घुमाउँछु। वन जङ्गल, खोला नाला, है। यस्तै यस्तै पुरानो ठाउँहरू यादगार छ नि यो ठाउँमा। कति तपाईँहरूको पहिला फुटबल खेल्ने बेलामा दाईहरू, हामी त सानो सानोमा खेल्यो तर त्यस्तो धेरै चाहिँ खेलिएन, जस आउन चाहिँ बहुत आइन्थ्यो यता। अनि पहिला पहिला मभन्दा ठुलो दाईहरू हुनुहुन्छ, अहिले कता देश विदेश तथा कहाँ कहाँ हुनुहुन्छ होइन, तपाईँहरूलाई याद होला। यहाँ आउँदाखेरि पानी चाहिँ खानालाई अभाव हुने, डाँडामा छ नि त, अनि त्यसपछि बल हराउने अनि झगडा पर्ने यस्तो धेरै हुन्थ्यो क्या। यहाँ म्याच बबालै हुन्थ्यो। अब यो एरियामै ग्राउन्ड भनेकै अब यहाँ थियो एउटा, अनि उता धारपानीतिर हो, अनि बलिखुतिर छ अहिले चाहिँ, बलिखुमा नि राख्नुहुन्छ दाइहरूले गेम। अनि पहिला चाहिँ यहाँ पहिलाको चाहिँ बबालै फेमस हो क्या, अहिले त हुन त नयाँ टन्नै थियो, पुरानो ग्राउन्ड हो, तर अहिले पार्कले गर्दा चाहिँ ग्राउन्डलाई चाहिँ डिभाइड गरेर चाहिँ यस्तो बनाएछ। अब ठिकै छ, अब यहाँ कोही बल खेल्ने मान्छे नै छैन, कुनै विकास हुन्छ भने त्यसलाई रोक्ने कुरा पनि हुँदैन। जब कि हाम्रो ठाउँ हाम्रो एरियाहरू चाहिँ राम्रोसँग विकास भएको नै धेरै राम्रो हो कि। अब बिस्तारै विकास हुनुपर्छ गाउँहरू पनि, अब सबै सहरै सहर गएर काम छैन, गाउँमा पनि बस्नु पऱ्यो, गाउँ पनि विकास हुनुपऱ्यो, गाउँमा पनि एकदम सबै कुराहरूको म्यानेज हुनुपर्छ। अनि त्यही हो, अब एकछिन खाजा खाउँ, अनि खाजा खाइसकेर भेटौँ है त। तर ल साथीहरू, तपाईँहरू कतै यस्तै सार्वजनिक स्थानहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज यो खाजा खाइसकेपछि कुनै पनि प्लास्टिकको के अरे फोहोरहरू जता पनि नफाल्नु होला होइन। अनि त्यही हो, अनि यो सार्वजनिक संरचनामाथि चाहिँ कुनै पनि क्षति पुऱ्याउनु भएन, रेलिङहरू भत्काउने, अब काहीँ गएर चाहिँ अब ढुङ्गाहरू फालिदिने त्यस्तो काम चाहिँ कसैले पनि नगरिदिनु होला। किनभने मैले, तपाईँले, तपाईँहरूले गरेर नै हामीले आफ्नो सम्पत्तिलाई चाहिँ सुरक्षा दिने हो होइन। यो भनेको हाम्रो सम्पत्ति हो, सबै हामी सबैको हो यो, सबै यहाँ सबैले, यहाँ कुनै पनि टिकट छैन, कुनै पनि अब त्यस्तो केही छैन यहाँ आउनलाई। यहाँ चट्ट आउने हो, घुम्ने हो, चिसो हावा खाने, अनि तपाईँको 360 भ्यू हेर्ने सरर है, कहाँ कहाँ हेर्नु मन लाग्छ आफूलाई। अझै त अहिले चाहिँ बादल भएर हल्का हो, अब यो अलि पछि चाहिँ पानीहरू अलिक घटेपछि चाहिँ बादल सट्ट हुन्छ नि। तपाईँले कम्तीमा नि यो यहाँ यो ठाउँदेखि होइन, म आज त एउटा पनि यहाँबाटै 5वटा 6वटा हिमाल देखिन्छ कि, यता लमजुङ हिमाल, यता मानस के अरे गणेश हिमाल, के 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 हिमालै हिमाल हो क्या, पुरै हिमालै हिमाल देखिन्छ क्या। यस्तो दामी ठाउँ छ होइन। अब यसलाई चाहिँ हामीले नै प्रमोट गर्ने हो होइन, यसलाई आफ्नो ठाउँ चाहिँ आफैले बनाउनु पर्ने हो, बनाउनु पर्ने हुन्छ। ठिक छ, भिडियोहरू तपाईँहरूले आफन्तहरूलाई होइन सबैलाई सेयर गरिदिनु होला, सबैको माझ यो भिडियो पठाइदिनु होला, सपोर्ट गरिदिनु होला है, त्यही भन्न चाहन्छु। अनि यति मलाई चाहिँ थाहा भएको चाहिँ त्यही हो, यहाँ चाहिँ बलहरू एकदम हराउँथ्यो होइन, डाँडामा थियो बलहरू तल तल गएर हराउने, झाडीतिर गएर, अनि पानीको चाहिँ एकदम खतरै दुःख हुन्थ्यो कि अब यहाँबाट पानी अब कुनै म्याचहरू भयो भने पानीहरू खान चाहिँ एकदम गाह्रो हुन्थ्यो, पानी थिएन, पानीले चाहिँ अलिकति दुःख दिन्थ्यो। त्यही हो मलाई थाहा भएको। अरू तपाईँहरूलाई के के थाहा छ यो नम्काचोरको बारेमा प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है, सबैजनालाई भनेको यो कुरा चाहिँ। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज त्यो पनि कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु। अनि अहिले चाहिँ म जान लाग्थेँ, एकछिन मजाले भ्यू हेर्दै मजाले खाएँ मैले त, रमाइलो लिएँ होइन, तपाईँहरूले पनि रमाइलो लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू चाहिँ यो पार्क चाहिँ तपाईँको सिरानचोक गाउँपालिका वडा नम्बर 8 मा चाहिँ अवस्थित छ, जहाँ चाहिँ यो हाम्रो नयाँ गाउँ र चिप्लेटीको बिचको डाँडा हो यो चाहिँ है। यता नयाँ गाउँ पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ गाउँ। अनि यो डाँडाभन्दा उतापट्टि चाहिँ चिप्लेटी पर्छ, त्यो बिचको हुनु त अब हामी सबैको बिचको हो, तर यो बाटोको हिसाबले हेर्दा चाहिँ त्यो ठाउँको बिचको डाँडा हो, नम्काचोर डाँडा भन्छ यहाँ। अनि कसैले चुली डाँडा पनि भन्नुहुन्छ होला, कसैले नम्काचोर भन्छ, कसैले त्यही हो। अहिले चाहिँ अनि पार्क बनेको छ, यो चाहिँ घलढुङ्गा पार्क भनेर होइन। अनि यो खासै सबैलाई थाहा पनि छैन होला यो ठाउँमा यस्तो बनाएछ भन्ने कुरो है। अनि यो चाहिँ हामीले नै एक्सप्लोर गर्नुपर्छ, हामीले नै प्रमोट गर्नुपर्ने हुन्छ होइन। त्यही भएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि भिडियोहरू सेयर गरिदिनु होला है, त्यही भन्न चाहन्छु। अनि मैले चाहिँ मजाले लिएँ यहाँको 360 भ्यू, मजाले खाजा खाँदै, फ्रुटी खाँदै, चक्लेट खाँदै, बिस्कुट खाँदै मजाले यहाँ अवलोकन गरेँ है। ए यता हेरेँ उता हेरेँ, सबै रमाइलो भयो, मलाई चाहिँ आनन्द आयो है। अब यो भिडियो हेरेर तपाईँहरू कसलाई कतिको आनन्द आएको छ है प्लिज भन्नुहोला तपाईँहरू। अनि त्यही हो। अनि यो अब सार्वजनिक सम्पत्तिमाथि चाहिँ कुनै पनि अब त्यो केही नगरिदिनु होला होइन। यो चाहिँ हाम्रो यो संरचनाहरू भने चाहिँ हाम्रो सम्पत्ति हो। यो सार्वजनिक सम्पत्तिमाथि चाहिँ तपाईँहरूको हामी सबैको हक त्यत्तिकै लाग्छ होइन, हामी सबैको दायित्व पनि त्यत्तिकै हुन्छ है। अब यो कुनै पनि रेलिङहरू भाँच्ने काम, यहाँ आएर हल्लिने, त्यो बाँदर बन्ने काम चाहिँ प्लिज कसैले पनि नगरिदिनु है। अनि कुनै तपाईँहरू यता आएर पिकनिक खानुभयो भने कसै अब आउनु होला, पिकनिक खान आउनु होला, अब कोही अब मिलेसम्म डेटिङै आउनु होला, आउनुहोस्, नआउनु भन्दिनँ, आउनुहोस्। तर आएपछि चाहिँ यहाँ खाएर चाहिँ फोहोरहरू सबैतिर फाल्ने काम जथाभावी दुरुपयोग चाहिँ नगर्नु है, सदुपयोग गर्नु। सदुपयोगको लागि यो एकदमै एकदम राम्रो ठाउँ छ है। चिसो हावा, चौतर्फी भ्यू देखिन्छ है, 360 भ्यू मजाले। अनि त्यही हो, मैले चाहिँ मजाले घुमेँ है। अब तपाईँहरू पनि अब आउँदै गरेको दसैँमा आएर हुन्छ कि गाउँ आएको बेलामा मिलाएर घुम्नु होइन। अब यहाँ हाम्रो यो फागुन, माघ फागुनतिर गुराँस पनि खत्रै फुल्छ यो ठाउँमा है। मिलेसम्म म त्यो बेला पनि आउने कोसिस गर्छु। अनि त्यही हो, अब चाहिँ फर्किनु पर्ने हुन्छ है। अब चिसो चिसो बढ्दै गयो, रात पर्दै गयो, अब चाहिँ फर्किनु पर्ने हुन्छ। फर्किनुभन्दा पहिला चाहिँ तपाईँहरूलाई म यो सनसेटको भ्यू देखाउँ कि भनेर हो है। ठिक छ, एकछिन कुरौँ, रातो घामको भिडियो पनि गरिदिउँला मिलेसम्म। हुन त पुरै बादलले छेकिरहेछ, छेक्न त अहिले। ठिक छ, मिलेसम्म गरिदिन्छु, त्यो पनि केही छैन, ठुलो कुरो भएन। अनि म अघि यताबाट आएको थिएँ है, अब चाहिँ यताबाट फर्किन्छु। अनि तल रोड रोडै गएर अब त्यहाँ लिफ्ट पाएँ भने, गाडीहरू पाएँ भने म उता चिप्लेटीसम्म चाहिँ गाडीमा जान्छु, अथवा लिफ्ट पाएँ भने कुनै बाइकहरू पाएँ भने त्यसमा जान्छु, नत्र भने मेरो हिँडेर म जानेवाला छु अब चाहिँ है। ठिक छ, एकैछिन कुरौँ होइन। अब रातो घाम पनि एकछिन सनसेटको पनि एउटा भ्यू, एउटा भिडियो भ्यू लेखिदिउँ कि भन्ने कुरो हो। ठिकै छ। अनि रमाइलो भयो आजको मेरो दिन चाहिँ, रमाइलो बित्यो भनौँ न। अब नयाँ ठाउँ आउन पाएँ, बचपनमा अब यता कति खेलेको होइन, यता हिँडेको यादहरू आयो, मलाई चाहिँ एकदम रमाइलो भयो होइन। त्यही हो। अनि अर्को कुरा, अघि मैले बाटोमा भेटाएको थिएँ यो के भन्छ यो कटुस। अनि कटुसमा चाहिँ मैले 4-5वटा दानाभन्दा निकाल्न सकिनँ है। हेर्नु है, देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ 3-4वटा दानाभन्दा निकाल्न सकेन, मैले खाएँ 2-3वटा चाहिँ। निकाल्न चाहिँ एकदम गाह्रो हुन्छ कि यसलाई, यस्तो यस्तो खुट्टा यस्तरी निकाल्नु पर्ने हुन्छ होइन, गाह्रो छ कि अलिक। यहाँ घोच्दिएँ यार, यस्तो हो क्या। यो चाहिँ कटुस चाहिँ अब हाम्रोतिर कटुस भन्छ यसलाई। मैले अस्ति नैबाट खान खोजिरह यो चाहिँ भयो ल, मलाई यति भए पुग्यो, चाख्न पाइहालेँ। को कसलाई कटुसको याद आउँछ होइन, त्यो पनि कमेन्ट गर्नु है। अनि हाम्रोतिर चाहिँ यसलाई कटुस भन्छ है, तपाईँहरूकोतिर के भन्छ प्लिज कमेन्ट डाउन बिलो। अनि त्यही हो, अब एकैछिन त्यहाँ पछाडि बबाल आइरहेको छ है भ्यू, ल सही हो, खतरा, ठ्याक्क बादल आएर छेकिदियो क्या फेरि म्या। त यो कटुस खाउँ। कटुस चाहिँ कसरी खाइन्छ भने नि, यसलाई चाहिँ टक्क टोकेर फुटाउने हो होइन। अनि यसको यो सेतो सेतो हुन्छ यसको भित्रको, यसलाई चाहिँ खाने हो क्या निकालेर। धन्न किराले नखाएर रहेछ है, लक्की रहेछ म अरे क्या चाहिँ। अनि यसरी खाने क्या, दुःख हुन्छ है कटुस खाना चाहिँ, खानाभन्दा बढी दुःख गर्नुपर्छ यो खाना चाहिँ, त्यो बदाम जस्तो सजिलो होइन यो खाना। रातो घामको फोटो भिडियो गरौँ भनेको खै आज ठिक छ, तलबाट गरौँ ल, म यहाँबाट जान्छु है। तर जानुभन्दा अगाडि चाहिँ के हो भने एकचोटि सरर घुमिदिउँ अनि जाउँ है त, लास्ट है त। ल राम्रोसँग हेर्ने। अब चाहिँ टक्क घाम पनि डुब्यो, अनि के अरे घाम पनि डुब्यो सरर, अनि एकचोटि राम्रो आउँछ अब चाहिँ भिडियोहरू पनि। चट्ट झोला बोकाउँ सर एकचोटि त्यहाँ बिचसम्म पुगेर घुमिदिउँ, अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतर्फ।
यस्तो स्टाइलहरू चलाउँछ। मन परेको फुला फुलेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। सही हो। ल हुटिङ चाहिँ होला नि त अब। साथीहरू अहिले चाहिँ म पार्कको बिचमा छु। पछाडि देख्न सक्नुहुन्छ यो काँच खतरा आउँछ नि फेरि काँच। अनि मलाई एउटा ठ्याक्कै एउटा कुरा ठ्याक्कै भेट्यो। यहाँ चाहिँ यस्तरी यो दुपी होला यो सायद, यो दुपी कि के हो यार, यो बिरुवा पनि लगाएर रहेछ। यो चाहिँ सबैजना है, तपाईँ हामी सबैजनाले चाहिँ यसलाई चाहिँ उ गरिदिनु पर्ने हुन्छ है। सो त्योभन्दा अगाडि हेरौँ यता कहीँ अरू पनि केही बोट बिरुवाहरू छ कि। मैले चाहिँ एउटा त्यो धुपीको जस्तो बोट फेला परेँ, खासै मैले अरू चाहिँ देखिनँ। ऊ छेउतिर रहेछ, के के को बोट रहेछ यसो हेरेर जाउँ न। यो त के हो, यहाँ चाहिँ यस्तो बोटहरू पनि लाउनु भएको रहेछ कि। यो के हो, यो आँपको जस्तो बोट। यो बोट चाहिँ के को हो ठ्याक्कै थाहा भएन मलाई, तपाईँहरूलाई थाहा छ प्लिज कमेन्ट गरिदिनु है। यो बोट पनि लाउनु भएको होला, यो बोट पनि नयाँ नयाँ नै छ। अनि त्यो अघिको जस्तै बोट रहेछ यहाँ पनि एउटा है। दामी ल हुर्किँदैछ। तपाईँहरू यहाँ फुलहरू पनि लाउनु भएको रहेछ। ओ दामी ल, यस्तो दामी फुल फुलिरहेको यहाँ चाहिँ सट्टै सर सही हो, बन्दैछ बिस्तारै। यो चाहिँ अब बोट हो, बोटहरू पनि लाउनु भएको रहेछ निकै नै। अनि फुलहरू छ है छेउछेउ चाहिँ पुरै फुल लाउनु भएको छ। बल्लको देखेँ यार, यो देख्न सक्नुहुन्छ यहाँ फुलै फुल छ, अब ढकमक्क फुल फुल्छ। अब यही फुल अब फेरि अब फल हुन्छ होइन, अर्को वर्ष बिउ हुन्छ, अर्को वर्ष चाहिँ खत्रै अनि फेरि डेन्जरै बाक्लो भएर आइदिन्छ क्या। त्यही हो साथीहरू, मैले अघि नै एकैचोटि भनिसकेँ, फेरि पनि म भन्न गइरहेको छु। यस्तो कुनै पनि तपाईँहरू काहीँको पनि जहाँ काहीँको पनि सार्वजनिक सम्पत्ति भनौँ, मन्दिर पार्क होइन, यस्तै जानुहुन्छ नि, अब पिकनिक स्पोट होला, मन्दिर जानुहुन्छ होला, अनि त्यो सबै जाँदा चाहिँ अब कुनै पनि फोहोरहरू नगरिदिउँ। कति भिडियोहरू आइरहेको छ है, कहाँ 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 कति फोहोर बनाइदिएर हुन्छ। सार्वजनिक सम्पत्ति भनेकै सबैको हो क्या, तपाईँ मेरो मात्रै नभए हामी सबैको हो। त्यही भएर हामी सबैले चाहिँ आफ्नो सम्पत्तिको चाहिँ माया गर्नुपर्ने हुन्छ होइन। अनि अब आएर यस्तो रेलिङहरूलाई झुन्डेर बाँदर बन्ने काम नगरिदिनु। त्यही हो, हामी सबैले सुरक्षित राखेन नै हाम्रो सम्पदा सुरक्षित रहने हो। ठिक छ ल, म अहिले चाहिँ माथि पार्कबाट तल झर्दैछु। सनसेटको भिडियो हानिदिउँ भनेको हेर्नु त, सनसेटको पारा यस्तो छ यार, घामै पुरै बादलले लगेर लुकाइदियो कि। कस्तो रहेछौ तिमी त बादल, म झन् एउटा भिडियो बनाउँछु भने तिमीले मेरो घामै लगेर लुकाइदेऊ त बा। ठिक छ। अनि त्यही हो, यहाँ चाहिँ एउटा अनि के रहेछ यो चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ अघि चाहिँ उताबाट आएको हो, अब चाहिँ यता नयाँ हुँदै फर्किन्छु। ल सर, बादल लास बैगुनी भइदियो यार आज। ए बादल, तिमीले मेरो घाम लुकाइदेऊ। ठिकै छ, समस्या भएन। यस्तो सनसेट त हामी कति हानिदिन्छौँ हानिदिन्छौँ। यो चाहिँ के रहेछ यहाँ, केही भित्रैभित्र केही छ कि, बाटो जस्तो छ। ल यो त केही छैन यार, यो चाहिँ यत्तिकै राखेको रहेछ। यो चाहिँ दामी चौतारो छ है, यो चाहिँ पुरानै चौतारो हो क्या, तर यहाँ पुरानै पहिला नै थियो कि। यहाँ चाहिँ चौतारो यसलाई प्लास्टर गरेर दामी बनाएर रहेछ। ल ठिक छ, राम्रो लाग्यो। अब चाहिँ म तल झर्दैछु, दामी छ झर्ने बाटो नि, ड्याङ ड्याङ रेलिङ हालेर पुरै सिँढी।
ल अहिले चाहिँ म चट्ट तल झर्दैछु। पछाडिको बिग्रो आमामामा यास चुस्तो बाबा लाग्यो यार है। म त के राम्री छु र है, मायाको हेराइको राम्रो भन्थ्यो, म त के राम्रो छु र। पछाडिको भ्यू हेर्नु न बापा, सही हो सही हो, सही देखेको छ अहिले चाहिँ। ल दामी। ल यताको पनि देखाइदिउँ न, यता चाहिँ नयाँ गाउँ चट्ट अलिकति छिके रहेछ। नयाँ गाउँ धारपानीको भ्यू पनि बवाल छ है अहिले चाहिँ। ल ल हेर्नुहोस् यहाँबाट देखिन्छ अलिअलि हाम्रो नयाँ गाउँको भ्यू चट्ट। ल त्यही हो, अब चाहिँ म तल रोडमा पुग्न लागेँ है। अब यहाँ रोडमा चाहिँ मैले केही लिफ्टहरू पाएँ भने चाहिँ म चिप्लेटी चाहिँ जानुपर्ने छ एकचोटि चिप्लेटी। त्यहाँ जानलाई चाहिँ मैले अब केही लिफ्टहरू गाडीहरू पाएको भए एकदम राम्रो हुन्थ्यो, नत्र भने हिँडेरै जानुपर्ने हुन्छ, केही छैन। के हुन्छ तपाईँहरूलाई म अपडेट गराइहाल्छु। अनि भिडियो कस्तो भयो आजको तपाईँहरूले सबै भिडियोमा चाहिँ कमेन्ट गरिदिनु ल, के कस्तो भइरहेछ भिडियोहरू, कहाँ केही बिग्रिएको छ भने प्लिज सजेस्ट मी है। तपाईँहरूको माया नै, तपाईँहरूको सल्लाह नै मेरो भविष्य हुनेछ अरे क्या। ठिक छ। अनि यहाँ चाहिँ एउटा कुरा ठ्याक्कै यहाँ आएर याद भयो, यहाँ चाहिँ हाम्रो थानी थान छ कि, यहाँ सब एरियाको भदौमा पुज्छ यहाँ चाहिँ। यहाँ पनि बबाल रमाइलो हुन्छ क्या। अनि थानी थानमा पहिला आएर के अरे त्यो खिर खाएको अनि त्यो यहाँ प्रसादहरू खाएको चाहिँ अलिकति याद आयो क्या मलाई। सही हो, दामी मजा आउँथ्यो कि त्यो पनि, बहुत आइन्थ्यो पहिला यता पूजा गर्न नि आइन्थ्यो। अब पूजा गर्न अब घरबाट कोही आउनु भयो भने त्यहाँ प्रसाद खाना खिर खाना त्यसै छुट्टै नै आइन्थ्यो क्या, त्यस्तो खाना पाउँछ भने चाहिँ आइदिने क्या, त्यस्तो थियो क्या। सही हो, को कसलाई याद छ त्यो कुराहरू प्लिज भनिदिनु है, मलाई चाहिँ चट्टै याद भयो यहाँ आउने बित्तिकै। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्क रोडमा आइपुगेँ, म चिप्लेटीतर्फ हिँड्दैछु। यहाँदेखि चिप्लेटी चाहिँ ठ्याक्कै 2 किलोमिटर रहेछ है चट्ट। अब 2 किलोमिटर सरर हिँड्नुपर्ने हुन्छ आनन्दले। तर रमाइलो भइरह है, शीतलै भइरह, बाटोमा हावा आइरहेछ मस्त सिनिनिन्न। त्यही हो, यता चाहिँ बाटो फाँटफुट भएछ है चट्ट। अब यसले चाहिँ चट्ट लगाएर दसैँमा आएको भाइब्स दिन्छ क्या, हो कि होइन भन्नु ल। चट्ट बाटो फाँडेर रोड चिलिक क्लिन भएछ अहिले। ल ल सबैजनालाई धन्यवाद है। सही हो, देख्न सक्नुहुन्छ यस्तो बबल भयो है, क्लाउडी। सही हो सही हो। माथिबाट खिच्छु भनेको सनसेटको भ्यू चाहिँ अब यहाँ आउँदा चाहिँ बल्ल होला जस्तो लाग्यो है। सनसेटै ल्या घामै लुगाइदियो भने गाइज यार, त्यो उसले यार, बादलले यार, तिमी किन यस्तो हो, तिमी किन यस्तो हो। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्क साउने पानी गएर आइपुगेको छु। चिल पारामा मस्त हिँडिरहेको छु है, चिसो हावा अनि चराहरूको चिरिबिरी, आनन्द छ नि होइन। हाइट। अब तपाईँहरू कसले चाहिँ कतिको मिस गर्नुहुन्छ यहाँ आफ्नो गाउँको हावापानीहरू है, आफ्नो गाउँको दसैँ आएको भाइब्सहरू। भिडियो हेर्नु होइन, म भिडियोमा तपाईँलाई दिन्छु क्या, कसम से कोसिस गर्छु ल। अनि आनन्द छ नि सरर चिसो हावामा, अनि साइड साइडमा जङ्गलमा चाहिँ चराचुरुङ्गीको आवाज गुन्जिरहेछ, किराहरू च्याङ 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 कराइरहेछ, सुनेको होला होइन। गाउँको भाइब्स हो नि त यो। अनि त्यही हो, रमाइलो भयो आज, माथि गयो, हल्का फ्रेस भयो, आनन्द भयो है। तपाईँहरूलाई पनि भिडियोमा फ्रेस गराउन कोसिस गर्छु म है, त्यही भन्न चाहन्छु। अनि त्यही त हो। अनि अहिले चाहिँ म हिँडिरहेको छु चिप्लेटीतिर जाँदैछु, बाटोमा मस्त बाटोमा केही भेटिन्छ कि भन्ने आश गरेको थिएँ, केही भेटिएन गाइस। त्यही भएर भनिन्छ नि जिन्दगीमा आश गर्नु भनेको, अरूको आश गर्नु भनेको चाहिँ खत्तम हो क्या। अनि म पनि के कम, यति त हिँड्न सक्छु भनेर आएको। म अहिले आधा बाटो आइसकेँ होइन। अहिले म त्यहाँ भर परेर कुरिया हो, म अहिलेसम्म त्यहीँ हुने रहेछ क्या। मलाई फेरि घर पनि जानुपर्ने छ, त्यही भएर म चाहिँ के हिँड्दै आएको, अहिले आइपुगेँ। ल त साथीहरू, अहिले चाहिँ म छ्याट्ट लगाएर म अघि जहाँबाट गएको थिएँ त्यहीँ आइपुगेँ। एक राउन्ड मारेर एउटा रोटी सर्लक्कै पोलेर आएँ है। यस्तरी गरेर राउन्ड भयो क्या। यसको मतलब म यहीँबाट चढे हो है। अनि ठ्याक्क अहिले म ट्रान्समिटर चोक आइपुगेँ होइन। अनि ठिक छ, अघि गएकोबाट चाहिँ यही हो। अनि खास यो चोकको नाम चाहिँ लामा डाँडा हो, तर मैले आफूले नामकरण गरिदिएँ। अहिले चाहिँ मेरो आफ्नै शैलीमा ट्रान्समिटर चोक है। अब यसको नाम चाहिँ अब ट्रान्समिटर चोक हो। ब्याखरका यता खप्टे झक्रे जाने बाटो, ठोटनेरी जाने बाटो चाहिँ यहाँ ठ्याक्क कतिवटा 1 2 3 4 5 5 पञ्चचोक रहेछ है। यो चाहिँ 5वटा गाउँ जानु मिल्छ। यता यता हाम्रो भच्चेक जाने रोड एउटा भयो, एउटा ब्याखरका जाने, एउटा ठोटेरी जाने, एउटा खप्टे जाने, अनि एउटा चिप्लेटी जाने। ओ साइला दाइ, कता पुगेर आउनुभएको हो र? ठिक छ। हाँस्यो त, कडा त मिठो छ त हाँसो त नि।
कहिले आयो? ओहो, म जमानादेखिको कडै छ नि हाँसो।
हो र? हाँसिदिनु त एकचोटि। ल ल भोलि भेटौँ। सही हो। भगवान्। ल साथीहरू, अब भिडियोको लगभग अन्तिममा आइपुग्यौँ हामी आजको है। आजको पार्क घुमेको, जङ्गल घुमेको सबै भिडियोको चाहिँ एकमुष्ट आउनेछ अब। अनि भिडियो हेरेर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला, कस्तो आइरहेछ भिडियो होइन, के आइरहेछ। अनि तपाईँको प्रतिक्रिया नै मेरो हौसला हुनेछ। अनि त्यही अब म पनि घर लाग्नुपर्ने हुन्छ एकछिन होइन, रेस्ट गरेर। अब भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एकदम हृदयदेखि नै एकदम एप्रिसिएट छु है। Thank you so much all of you. अब फेरि अर्को भिडियोमा भेट्छु। See you, bye bye, छड्के सलाम।